ल हाम्रो टोली अगाडि बढ्दैछ। ल ओके। ल
यति बेला हामी बुटवलको हाट बजार लाइनमा छौँ। यो हाट बजार लाइनबाट सिधा अगाडि गइसकेपछि एउटा चोक आउँछ। त्यो चोकबाट माथिपट्टि यता गोलपार्कतिर जान्छ भने हामी सिधा अगाडि बढ्छौँ। सिधा अगाडि बढिरहेका छौँ। सिधा अगाडि बढ्दै जाँदाखेरि अलि पर पुगेपछि पुनः अर्को एउटा चोक आइपुग्छ। त्यो चोक आइपुगेपछि अब हामी बायाँतर्फ मोडिन्छौँ। त्यसपछि हामी पुग्छौँ तिनाउ पुलको नजिकै। तिनाउ पुलमाथि पुगिसकेपछि हाम्रो यात्रा सुरु हुन्छ। नुवाकोटतर्फको पदयात्रा यहाँबाट प्रारम्भ हुन्छ।
हाम्रो उकालो यात्रा सुरु भयो। ल दामोदर सर अगाडि हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ।
मलाई बनाउन तिमी पिरतीको छाता ओढाउन।
हामी पुल क्रस गरेर अगाडि बढ्यौँ है त।
यो केबल कारतर्फ जाने मोटर बाटो हो। हामी यही मोटर बाटो पछ्याउँदै माथिसम्म पुग्छौँ। मोटर बाटो पछ्याउँदै अलिकति माथि पुगेपछि केबल कारको तल्लो स्टेसन आइपुग्छ।
यताबाट साथीहरू ल आउँदै हुनुहुन्छ।
यो तल्लो स्टेसनमा हामी आइपुग्दाखेरि उता फुलबारीतर्फबाट अन्य साथीहरू आउँदै हुनुहुन्थ्यो।
ल
हामी उहाँहरूलाई यहाँनिर रोक्यौँ र उहाँहरूलाई पुरिसकेपछि, उहाँहरू आइसकेपछि हाम्रो यात्रा फेरि अगाडि बढेको थियो है त।
ल जय हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
हेलो ल है, हामी उकालो सुरु गऱ्यौँ। यहाँ सिँढी छ। ल
तिमी पिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढाउन।
ल फेरि सुरु गरियो यात्रा।
पारी त्यो डाँडामा
यो हाम्रो दोस्रो स्टेसनमा आइयो हामी। ल यो दुई लट यहाँनिर आइपुग्दासम्म साथीहरू धेरै थाकिसकेको देखिन्छ है त।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
कि नै भन न।
खै माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
खै माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
पारी त्यो डाँडामा खेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन। तिमी पिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउन।
तिमी पिरतीको छाता ओढाउन।
तिमी र म घुम्न जाउन।
तिमी पिरतीको छाता ओढाउन।
जिल्लामा चाहिँ हो। थाहा छ, थाहा छ।
मेमोरेबल हो।
हो।
यता बनाउँछु भन्ने मन।
त्यो नारायण शाहको टाइपको टुक्रा जोडेर। ओ ल, हाम्रो दामोदर सर उचाइमै पुग्नुभयो उहाँ ऊ।
पारी त्यो डाँडामा खेर घाम
ल है, थाकियो थाकियो। जे होस् हामी आधाभन्दा बढी बाटोमा आइपुग्यौँ।
रमाइलो, तिमी र म घुम्न जाउन।
यति बेला 10 बजे छ, 7 बजे हामी हिँडेको, 10 बजे यहाँनिर आइपुग्यौँ। अब धेरै छैन भन्ने कुरा छ।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पर्छौ कि आजकल टुमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
खै माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
खै माया नमारे नि कहिले हो,
निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
सम्झी झलझली माया हो पात बजाउँदै झरे है होरा मै बस्छु सम्झी झलझली। यो पात बजाउने यो चाहिँ हामीलाई इन्स्ट्रुमेन्ट चाहिन्न यहाँ, एकदमै यो प्राकृतिक रूपमा पाइने पातलाई हाम्रो लालप्रसाद सरले यहाँ बजाएर यो वाद्यवादनको यो चाहिँ इन्स्ट्रुमेन्टको रूपमा काम गरिरहेछ यहाँ एउटा पातले। ल सुन्नुहोस् कति राम्रो धुन छ। ल हेर्नुहोस्, पातबाट यस्तो राम्रो यो म्युजिक आउँछ। ल है, कतिलाई थाहा थियो। ल हेर्नुहोस्, हाम्रो लालप्रसाद सरको कला हेरौँ। छुट्नुभयो।
घाम लाग्यो घमाइलो लाग्यो मलाई
अब त आइहाल्यो त। ल।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
भएन। यो नाम चाहिँ किशोर, अनि यो लट्ठीको सहारा यो अलिक सुहाएन कि कसो भयो? ल यो केही प्रतिक्रिया दिनुहुन्छ कि के छ? किशोरले लट्ठी टेकेको भन्ने त अलिक कसो कसो भयो क्या, अलिक मिलेन नि नाम अनुसार।
तपाईँको लागि सिकाएको यसरी हिँड्नुपर्छ भनेर।
हो, यो नुवाकोट आउँदा यसरी हिँड्नु होला भनेर एउटा चाहिँ ठिक हो, ठिक हो, किशोर हो।
त्रास चाहिँ
ल हस्। बाट 7 बजे हामी हिँडेका थियौँ र यति बेला लगभग आइपुग्न लाग्यो। ल अब धेरै बाटो छैन। ल है, नाच्दै गाउँदै रमाउँदै हामी यहाँसम्म आइपुगेका छौँ। ल कतिपय साथीहरू पछाडि हुनुहुन्छ, कति अगाडि पुगिसक्नुभयो। प्रसाद सर यहीँ नजिकै हुनुहुन्छ। के छ सर यो यात्रा कस्तो भयो?
यात्रा एकदम रमाइलो भयो। हामी साथको पात बजाउँदै पुरा शास्त्रीय
हो,
घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
सरको यो पातको धुन पनि हामीले सुन्यौँ। हो
रमाइलो संसार हामी नुवाकोटको एकदम आज शनिबार छ, यात्रा
हो
पिरतीको छाता ओढाउन,
साथ, शारीरिक कसरतका साथ
हो
तन मन र वचनको
तिमी पिरतीको छाता ओढाउन,
हो
यथोचित रूपमा हामी अभ्यास गर्छौँ।
तिमी र म घुम्न जाउन।
यसका साथसाथै आजको दिनलाई एउटा अविस्मरणीय बनाउने प्रयासमा छौँ।
तिमी पिरतीको छाता ओढाउन।
अब केही छिनपछि फेरि हाम्रो शास्त्रीय सङ्गीत जान सक्छ।
हो, पक्कै पनि। ल हस्, धन्यवाद। यहाँ आइपुग्यौँ। 7 बजे हिँडेको, 10:15 बजे हामी यो डाँडामा आइपुगेका छौँ है। ओके, ल यो मोटर बाटो हो। ल
करिब गन्तव्यको नजिक नजिक आएर हामी आराम गर्दैछौँ।
अन्त्य आएको
गर्दैछौँ।
कारमा आइएछ होइन।
मस्त के हो, मस्त फायर पानपुरी एन्ड चाट।
यो मोटर बाटो
यहाँबाट चाहिँ सहर देखियो।
हामी मन्दिर जाने क्रममा छौँ। अलिकति उकालो छ, करिब 200-300 मिटर होला तल चोकबाट यो मन्दिरसम्म। करिब 10 मिनट हामी हिँडेपछि तल चोकबाट यो मन्दिरमा आइपुग्यो। निर्माण कार्य भइरहेको हामीले यहाँ देख्यौँ। यो मन्दिर निर्माणकै क्रममा रहेछ। एउटा ठुलो ठुलो त्रिशूल हामी देख्न सक्छौँ। जय हो। ल यो पोखरी, यहाँनिर एउटा पोखरी छ, साथीहरू आउँदै हुनुहुन्छ।
पोखरी देखाउनु।
ल ए यो चाहिँ यहाँको पोखरी। भ्यू टावरतर्फ जाँदैछौँ। माथि अलिकति भ्यू टावर छ, त्यो बाटो हुँदै हामी यो बाटो हुँदै त्यहाँसम्म पुग्नेछौँ। चाहिँ केबल कारको अन्तिम स्टेसनमा हामी आइपुग्यौँ। अन्तिम स्टेसन यो निर्माणाधीन नै छ। यहाँ चाहिँ बन्दै गरेको हामी देख्न सक्छौँ। यहाँ यो चाहिँ अन्तिम स्टेसन, केबल कारबाट आयौँ भने हामी यो ठाउँमा आइपुग्छौँ। ल ल यो सिधा बाटो जानुपर्ने त्यता, यो निर्माणाधीन भएको कारणले हामी यता ओर्ल्यौँ। बन्दै गरेको हामी देख्छौँ यहाँ। पछि यसलाई कुन रूप लिन्छ, यहाँनिर यस्तो बन्दै गरेको हामी यहाँ देख्न सक्छौँ।
होटल होला नि, परे होटल।
टोलीमध्ये खाना कतिले खान्छ कतिले खान्न होइन, अलिअलि खाने होला नखाने होला, अलिअलि नास्ता पानी पनि यसो हामीले ब्यागमा बोकेर लिएर आएको है। त्यो हामी यहीँ बस्छौँ खान्छौँ, तपाईँ कहाँ अलिअलिले भात पनि खान्छौँ।
हामी भ्यू टावरको नजिक आइपुग्यौँ। नजिक आएर यहाँनिर सुस्ताएका छौँ है हामी। ल एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, नौजना, 10जना, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, मसहित 20, 21, करिब 20-21 जना रहेछौँ है हामी। को हरायो? कोही हरायो जस्तो छ। हामी आउँदा 21, यहाँ आइपुग्दा 20 जना भयौँ है। ल है, को हरायो? अब यहाँ खोज्न पर्ने भयो। ल को हरायो? हराएकोले हात उठाउँ त। ल को हरायो, को छुट्यो, हात उठाउँ। खाजा खाने कार्यक्रम भइरहेछ। यो चिजबिज हामीले बोकेर आएका थियौँ यहाँनिर, अब खाँदैछौँ है। ल हजुर, मैले त्यता देखाएँ, मैले यहाँनिर खिचिरहेको छु। ओके, यो चाहिँ केबल कारको अन्तिम स्टेसन यहाँनिर निर्माणाधीन भइरहेको हामी देख्न सक्छौँ है। ल यो पाल्पाको नुवाकोट गाउँ, यो चाहिँ गाउँ बस्ती तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
गैचा गैचा, ए राम्रो नाचिच्चा, राम्रो नाचिच्चा। पोखरा बागलुङको गाडी।
लेडिजहरू यिनीहरू केटा हो, उनीहरू धेरै गर्छन्, पोल्छ, चिप्लो हुँदैन नि त। यसो मजाले मात्रै केटाहरूले गएपछि त्यो बाटो सिद्धियो त्यही हो। हाम्रो त एकछिन त चाहिँ नि सक्छ नि है।
ल डान्स डान्स, ल ल ओहो ल है।
ल है, किशोर सरको डान्स खतरा छ है।
नुन हालेर स्वादी हुन्छ आलु तरकारी, नुन हालेर स्वादी हुन्छ आलु तरकारी, काम गरेर प्यारो बाटो जागिर सरकारी। त्यही भएको जागिर नि खोज्दियो हजुर, त्यही भएको जागिर नि खोज्दियो हजुर, पेन्सन गर्नलाई दूर। क्या अब चुइकम पड्काउने अब दारू सड्काउने, ओए चुइकम पड्काउने अब दारू सड्काउने, चुइकम पड्काउने अब दारू सड्काउने, चुइकम पड्काउने अब दारू सड्काउने।
हामी एकछिन यहाँ खाजा खाएपछि अब माथिको यो भ्यू टावरमा जाँदैछौँ है। यहाँबाट एकछिन मनोरञ्जन गऱ्यौँ हामीले, एकछिन यहाँ नाचगान पनि भयो। अब माथिको भ्यू टावरमा जाने कार्यक्रम हाम्रो रहेको छ। हो, यो भ्यू टावरतिर जाने बाटो हो। हामी यतातिर निस्कँदैछौँ, यति बेला भ्यू टावरमा जाँदैछौँ। यहाँसम्म आइपुग्दा अलिअलि थकाइ लागेको छ। ल, अलिकति यो 10 मिनट जति हामी अघि खाजा खाएको ठाउँबाट यहाँ आउन समय लाग्यो। लगभग हामी यो भ्यू टावरमा आइपुग्यौँ। यहाँबाट यो बटौली सहर देख्न पाइन्छ। ल, म तपाईँहरूलाई यो बुटवलको दृश्य यहाँ देखाउन गइरहेको छु। ल हो, ल, कतिपय साथीहरू टावर चढिसक्नु भएको छ, भ्यू टावर चढिसक्नु भएको छ, कतिपय साथीहरू यहीँ हुनुहुन्छ। अब यताबाट यो बुटवलको भ्यू चाहिँ देखिन्छ। अब यो लाइटले चाहिँ अलिकति नदेखिन सक्ने सम्भावना देखियो, तर
धपाइन्छ, दुई तिनवटा खुट्टा भाँच्छ नि, ज्योतिष गरे नि पुग्छ।
तिनवटा खुट्टा मान्छे। ए ल है, ल ल ल, हामी यो भ्यू टावरमा नाच्ने कार्यक्रम भइरहेको छ है यहाँ। ल है, यसले धान्छ कि धान्दैन, नाच्नु चाहिँ नाच्यो।
हो, यो भ्यू टावरमा नाच्ने कार्यक्रम भइरहेछ। यतापट्टि यो बुटवलको भ्यू है, तपाईँ देख्न सक्नुहुन्छ।
मादल हो कि बादल हो त्यो?
हो, यो टावरमा पनि हामी चढिसकेपछि अब हामी यता ओह्रालो यात्रातर्फ लाग्यौँ। ओह्रालोतर्फ लाग्यौँ। ल, मोटर बाटो पनि छ है, यहीँसम्म यहाँ बाइकहरू गाडीहरू आएको हामी यहाँ देख्न सक्छौँ। अब हामी ओह्रालो लाग्यौँ। हामी घुमफिर गरी फेरि पुनः उही चोकमा आइपुग्यौँ, हामी जहाँबाट निस्केका थियौँ। अघि हामी यही चोकबाट निस्केर घुम्न गयौँ र यति बेला चोकमै आइपुगेका छौँ फर्केर। ल, फर्किने क्रमको रमाइलोमा छौँ है हामी। फर्किने बेलामा ठ्याक्कै जहाँबाट आएका थियौँ हामी त्यहीँ आयौँ घुम्दै। ल, किशोर सरले लट्ठी छोड्नु भएको छैन।
उहाँ सराई खेल्दै हुनुहुन्छ, उहाँ अहिले मङ्सिरे सराई खेल्दै हुनुहुन्छ।
हो, यहाँ लगभग हामी यो कति बज्यो भन्दा अहिले चाहिँ 4 बजेर 15 मिनट। यो समयमा हामी यहाँ फर्किँदैछौँ। जङ्गलको बाटो भएको कारणले अँध्यारो अँध्यारो देखिरहेछ, तर अँध्यारो भइसकेको अवस्था होइन है। ल, जङ्गलको बिचबाट हामी झरिरहेका छौँ। ल साथीहरू कतिपय पछाडि आउँदै हुनुहुन्छ, कतिपय साथीहरू अगाडि गइसक्नु भएको छ। ल, हामी यो जङ्गलको बिचमा छौँ। हो ल, अलिकति पानी खाउँ भन्ने कुरा आयो।
पछि चाहिँ टाढो पलाएर माथि गएर
यसलाई यत्रो टेका लाउनु पर्छ र। ल सर, अलिक फराकिलो ठाउँमा बस्नु पर्थ्यो नि।
अब यहाँभन्दा छैन फेरि यहाँ उसमा, अब तल उसमा जाँदा नि बस्ने ठाउँ छैन, बरु यही घाँसमाथि घाँस नरम छ।
झरेको करिब 1 घन्टापछि यति बेला 5:15 बजेको छ र हामी यो केबल कारको यो तल्लो स्टेसनमा आइपुग्यौँ। भनेपछि निस्कने क्रममा हामीलाई करिब 2.5-3 घन्टा लागेको थियो भने ओर्लने क्रममा हामी 1 घन्टामै यो स्थानसम्म आइपुगेका छौँ। यो चाहिँ केबल कारको तल्लो स्टेसन यहाँ बनिरहेको छ। अहिले चाहिँ 5:15 भयो। ल, हामी 1 घन्टामा चाहिँ यहाँनिर आइपुग्यौँ। ओह्रालो झर्दा चाहिँ हामी 1 घन्टामै यहाँनिर आइपुगेको अवस्था छौँ। हामी केबल कारको तल्लो स्टेसनबाट अब यो ओह्रालो हाम्रो यात्रा सुरु भयो। अब हामी जहाँबाट हाम्रो यात्रा सुरु गरेका थियौँ त्यतैतर्फ जाँदैछौँ। यो चाहिँ केवल
हामी बिहान 6 बजे बुटवलबाट हिँडेका थियौँ, बिहान 7 बजे हिँडेका थियौँ भने बेलुका करिब 5:30 बजे चाहिँ हामी यो बुटवलको मुख्य सहरमा फर्किएका थियौँ। धन्यवाद।